योभन्दा यो कडा रहेछ।
अब अलिक गुलियो गुलियो छ नि, अलि त्यो चिजीमा छ क्या यो चाहिँ।
अहिले झन् उ गरेर खायो भने त सक्दैन क्या।
सागसँग खानु पऱ्यो।
Oh my God.
फेरि हामी चाहिँ पिरो नखानेमा पऱ्यो त्यति।
यसभन्दा।
बुलडक कार्बोनारा साथीहरू।
होइन, यो होइन, फेरि पहिला मामा यो समातेपछि।
अस्ति मैले करेन्ट खाँदा त मलाई कस्तो गाह्रो बनायो।
खाऊ साँच्चै।
खाऊ। कति गाह्रो बनायो। मैले धेरै खाइनँ नि त, सबै तिमीले खायो नि त।
हेलो, नमस्ते, सबैजनालाई स्वागत छ एभलिना भ्लगमा। आज चाहिँ अलिकति मौसम जाडो जाडो छ साथीहरू। यहाँ काठमाडौँमा चाहिँ पानी परिरहेको छ। सो हामी चाहिँ स्पाइसी है साथीहरू, जाडो अलिकति भगाउनलाई स्पाइसी भ्लग लिएर आएको छौँ, मुकबाङ भन्नुहोस् है। यसमा चाहिँ हजुरहरूले देख्नुहुन्छ कोरियन डबल स्पाइसी नुडल्स अनि यता चाहिँ कोरियन कार्बोनारा नुडल्स है साथीहरू। यो चाहिँ एकदमै स्पाइसी छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ दुई दुईवटा ससेज राखिएको छ, बोइल फ्राई ससेज चाहिँ हामी चाहिँ किनकि स्वास्थ्यको लागि राम्रो हुँदैन साथीहरू, त्यही भएर एभोइड गरेका छौँ।
बोइल ससेज।
अनि यसमा हजुरहरूले देख्नुहुन्छ सलाद छ, अनि यसमा चाहिँ वाटरमेलन प्लस काँक्रो है साथीहरू। यो सिजनल फ्रुट हो, मतलब सिजनल फ्रुट हो। सो हामीले यो लिएर आएको छौँ। जति पनि साथीहरू नयाँ हुनुहुन्छ, हेरेर साथ दिनुहोला है साथीहरू। अनि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि हामी चाहिँ हजुरहरूको लागि जति सक्दो स्पाइसी खाने ट्राई गरिरहेका छौँ। हजुरहरूले हेरेर सपोर्ट गर्नुहोला है साथीहरू।
हामी चाहिँ त्यति पिरो खान चाहिँ सक्दैन। आज चाहिँ बुलडक डबल स्पाइसी र यो कार्बोनारा के अरे ट्राई गर्न लागिरहेको छु।
फेरि पनि हजुरहरूको लागि ल है साथीहरू।
ल बुढो, स्टार्ट। कुनबाट स्टार्ट गर्ने?
योबाट।
म त यताबाट स्टार्ट गर्छु।
ओके, नो प्रब्लम, यतैबाट स्टार्ट।
यताबाट गर न, कस्तो।
न। अलिकति तोड्नु पर्थ्यो बुढी यसलाई।
ल खाएँ साथीहरू। खतरा पिरो छ त बुढो।
ओहो।
यस्तो मिठो। ओहो।
ल बढी साग खाइसक्यो।
है, यो डबल स्पाइसी ट्राई गरौँ एकचोटि।
सुरुमै झट्का लाग्यो है साथीहरू मलाई पनि।
साथीहरू।
फेरि पनि खानुपर्ने हुन्छ लिएर आइसकेपछि हजुरको लागि।
Oh my God. साथीहरू, कस्तो हुन्छ है। ओहो।
म त पिरो त खान सक्छु, त्यो त लास्टै लाग्यो त मलाई त।
डबल स्पाइसी त अति झन्। बरु यो ठिक छ अलि नि। यो त धेरै पिरो। गाह्रो पर्ला साथीहरू, गाह्रो पर्ला जस्तो छ हामीलाई। के गर्नु, यो कसरी ल्याइहालेँ।
खाऊ न, मुखले काट नि त। यो यतिको स्पाइसी त मैले खाएको थिएन, रामेन खाएको थिएँ तर त्यति स्पाइसी त हुन्थेन त्यो त होइन। लास्टै रहेछ।
मैले यो डबल स्पाइसी त पहिले नै खाएको हो।
योभन्दा यो कडा रहेछ।
अब अलिक गुलियो गुलियो छ नि, अलि त्यो चिजीमा छ क्या यो चाहिँ।
अहिले झन् उ गरेर खायो भने त सक्दैन क्या।
सागसँग खानु पऱ्यो।
Oh my God.
फेरि हामी चाहिँ पिरो नखानेमा पऱ्यो त्यति धेरै। Oh my God. यसमा हालेर खानु पऱ्यो।
तर मलाई चाहिँ यही राम्रो मिठो लाग्यो।
मिठो लाग्यो मलाई।
होइन? यसको नाम के भनेको थियो?
कार्बोनारा।
कार्बोनारा यो मिठो लाग्यो डबल स्पाइसी भन्दा।
बुलडक कार्बोनारा। साथीहरू।
होइन, यो होइन। तर पहिला मामा यो समातेको।
पिरोले त आँखाबाट आँसु निकाल्यो है।
एकदम स्पाइसी रहेछ। डबल भनेको डबलै रहेछ। खाएर अहिले सक्दैन, एकदम हार्ड स्पाइसी रहेछ।
उयो चिजीवाला यो कार्बोनारामा मिठो रहेछ नि। पिरो भयो नि, अझ च्वास छ पिरो।
टेस्ट पनि यसको मिठो छ। वाटरमेलन खाएको क्या
कस्तो मिठो रहेछ नि।
क्या आनन्द आयो।
बोल ससेस।
यहाँ चाहिँ अझै यसको सिजन रहेछ, इन्डियामा त छैन नि, गइसक्यो। अहिले पुरै म्याङ्गोको सिजन आएछ इन्डियामा त।
इन्डियाबाट त आउने हो यिनीहरू के। म चाहिँ सलाद सागबाट खानु पर्यो, सँग खानु पर्यो। मुख सबै पोल्यो।
ओठ पुरै जल्यो।
यो खाँदा शीतल भयो नि।
खानु मामा। ओ बेसरी गरेर।
तिमीले त अलि सक्छ नि त पिरो खान।
होइन, म चाहिँ खानु।
तर मलाई बेसरी गाह्रो भयो।
यतिको स्पाइसी त हामी बुढाबुढीले खाएको थिएन योभन्दा पहिला। ओठ पुरै जल्यो।
औँ सबै रातो भयो।
आइस लगाउने काम छ अब, के गर्नु पनि सक्दैन। ओहो।
मैले पहिला पिरो खाने बेलामा चाहिँ खान्थेँ यो, धेरै भएको थियो नखाएर। साग छ होइन?
छ। ल।
यसले चिसो उस गर्नु पऱ्यो, म बेसरी पोल्यो।
साह्रै गाह्रो बनायो साथीहरू। सलाद नलिएर त सक्दै नसक्ने रहेछ नि।
खाइहाल्नु यो अहिले सक्दैन नि, कन्टिन्यू खानु पऱ्यो। म त खान्छु तिमीले भए। हेर्दै पिरो। त्यो यो त तिमीले त एकदमै गाह्रो भयो होला।
मैले सकिनँ। पिरो खान सक्नेले त ठिकै छ साथीहरू, खानु होला, ट्राई गर्नु होला। पिरो खान नसक्नेले चाहिँ साह्रै गाह्रो बनाउँदो रहेछ। अस्ति मैले करेन्ट खाँदा त मलाई कस्तो गाह्रो बनायो।
खाऊ सची।
साह्रै गाह्रो बनायो। मैले त धेरै खाइनँ नि त, सबै तिमीले खायो नि त। मैले चाहिँ कार्बोनारा खायो। मलाई त्यो अलि उस भयो, मिठो त मिठो तर साह्रै पिरो नि।
खाऊ सची।
तर यो कार्बोनारा चाहिँ एकदमै
टेस्टी रहेछ।
टेस्टी, त्यो चाहिँ खानु होला सबैजनाले, तर पिरो चाहिँ सबै नहाल्नु होला।
Oh my God.
ए, सबै सबै।
यतिको मैले खाएको थिएन क्या आजसम्म। रामेनहरू त त्यस्तो हुँदैन त।
कुन रामेन? Korean ramen? त्यो झोलवाला? त्यो त पिरो हुन्न नि।
कोरियन हाम्रो नेपाली त्यस्तो पिरो हुँदैन क्या। साथीहरू ट्राई गर्दै हुनुहुन्छ भने अलिक विचार पुर्याएर गर्नु होला है साथीहरू।
त्यो झोलवाला त पिरो हुन्न त्यति, झोल बनाएर खानेवाला चाहिँ।
खाइदियो, त्यो काँक्रो खाइदियो। नखानु।
यो खरबुजा पनि एकदमै मिठो रहेछ है फेरि।
यतिको टेस्ट चाहिँ मैले इन्डियामा खाएको थिएन सिजनमा। सिजनमा त त्यहाँ 10 रुपियाँ गोटामा पाउँथ्यो।
तर फ्रिजमा हालेर चिसो पनि नि। अहिले यो पिरो खाँदा त यो त एकदमै मिठो लाग्यो साथीहरू।
सिजनल फ्रुट भए पनि हाम्रो नेपालमा चाहिँ महँगो, उत्पादन छैन नि त। त्यतिखेर चाहिँ एकदम सस्तो त।
ल साथीहरू, एकदमै गाह्रो बनायो हामीले चाहिँ, होइन बुढो?
त्यो पनि गाइजहरू फर्स्ट टाइम मलाई यति गाह्रो भएको।
तपाईँहरू पनि बुलडक डबल स्पाइसी खानु हुँदैछ भने चाहिँ एकदमै विचार पुऱ्याएर खानु होला, पिरो धेरै नहाल्नु होला। एकदमै गाह्रो बनायो साथीहरू हामीलाई चाहिँ। अनि यो कार्बोनारामा चाहिँ मिठो थियो फेरि। पिङ्क कलरको कार्बोनारा है यो चाहिँ।
ल इन्ड गरिदिउँ अब, गाह्रो भइसक्यो मलाई, मुख धुन जान्छु म। ल साथीहरू,
पसिनै पसिना।
हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्तोको तस्तै कमेन्टमा छोडिदिनु होला। अनि जो पनि नयाँ साथीहरू हुन्छ हेरेर like, share, comment and subscribe गर्न चाहिँ नभुल्नु होला। अनि जति पनि पुरानो साथीहरू हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद।
आज।